बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा फेरि पनि यहाँहरूलाई बैठकमा यहाँहरूलाई स्वागत तथा बधाई तथा धन्यवाद र शुभकामना दिन चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो सरावल गाउँपालिकामा पर्यटन सम्बन्धी सम्भावना बोकेका थुप्रै ठाउँहरू रहेको छ र तपाईँको अहिलेसम्म जति पनि विकसित मुलुकहरू जुन विकास निर्माणको क्रममा जुन गति लिएको छ, आर्थिक उन्नति, त्यसको समृद्धि र विकास पर्यटनसँगै त्यो जोडिएर चाहिँ आएको कुरा हो। जुन ठाउँमा पर्यटन प्रबन्धनलाई जोड दिन सकिएको छ त्यो ठाउँको भौतिक संरचनाहरू तपाईँको बाटोघाटोदेखि लिएर विभिन्न संरचना र त्यसको साथसाथै उद्योग व्यवसाय र तपाईँको हरेक कुरा आर्थिक उन्नति र विकास भएको छ। त्यस कारणले गर्दाखेरि पर्यटन प्रवर्धनलाई हामीले विशेष जोड दिनुपर्छ, किनकि तपाईँको आर्थिक उन्नति र समृद्धि यदि हामीले चाहिएको छ भने पर्यटन विकासले जबसम्म हामीले अगाडि बढाउन सक्दैन तबसम्म आर्थिक उन्नति र विकास सम्भव देखिँदैन। र त्यसको साथसाथै रोजगारीका कुराहरू पनि जोडिएर आउँछ। तपाईँ थुप्रैजना चाहिँ को चाहिँ रोजगारी सिर्जना हुने पनि काम चाहिँ गर्छ। र पर्यटन प्रवर्धनमा विभिन्न कुराहरू हुन सक्छ। तपाईँको आन्तरिक पर्यटनलाई चाहिँ हामीले प्रवर्धन गर्ने, त्यसपछि बाह्य पर्यटन तपाईँको विदेशीहरूलाई पनि प्रवर्धन गर्ने पनि हुन सक्छ। र अहिले हाम्रो नेपाल भ्रमण वर्ष 2020 तपाईँको भिजिट 2020 भनेर तपाईँको अहिले सुरुवात भएको छ। तपाईँको 16 गते पश्चिम प्रदेश 5 ले पश्चिम बर्दियाबाट चाहिँ सुरु गर्दैछ। त्यसमा अब प्रत्येक स्थानीय तहले आफ्नो गाउँपालिका नगरपालिकाभित्र भएका सम्भावना बोकेका त्यस्ता ठाउँहरूको चाहिँ होर्डिङ बोर्डहरू बनाउने, साङ्केतिक चिन्हहरू दिने र पर्यटन समितिहरू बनाउने र त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ छलफल र विभिन्न अन्तर्क्रिया गरेर त्यो अगाडि बढाउने भन्ने कुरा छ। र यसमा हाम्रो सरावल गाउँपालिकाको सन्दर्भमा 7 वडा रहेको वडामा तपाईँको अधिकांश वडामा चाहिँ त्यस्ता सम्भावनाहरू छ। ऐतिहासिक पुरातात्विक पर्यटन क्षेत्रहरू छ। जस्तो तपाईँको यहीँ अहिले पनि साथीहरूले भन्नुभयो, वडा अध्यक्ष पनि 2 नम्बरको भन्नुभयो, जस्तो हाम्रो 2 नम्बर वडामा तपाईँको जावामा कोल वृक्ष रहेको छ, विश्वकै लोपोन्मुख वृक्ष। यो तपाईँको बौद्धकालीन युगमा तपाईँको यसलाई चर्म रोगको उपचारको लागि प्रयोगमा ल्याइएको तपाईँको भगवान गौतम बुद्धले तपाईँको योग सम्बन्धी पनि उहाँको ज्ञान र जडीबुटी उपचार सम्बन्धी पनि उहाँको चाहिँ ज्ञान भएको चाहिँ व्यक्तित्व भएको एसियाकै तपाईँको द्वीप भनेर चिनिने भगवान गौतम बुद्धले त्यो खोज अनुसन्धान गरेर जब कुष्ठ रोग लागेको बिरामीहरूलाई त्यसैको कोल वृक्षको छालालाई लेप लगाएर र त्यसको फल खुवाएर चाहिँ छालाको विभिन्न रोगहरू, कुष्ठ रोगहरू पनि निको भएको, निवारण भएको चाहिँ थुप्रै बौद्धचर्या पुस्तकहरूमा चाहिँ लेखिएको पनि पाइन्छ।
हाँ। हाँ, समापत होखे जाता। ठीक।
र अहिले त्यो तपाईँको कहीँ पनि त्यो वृक्ष रहेको छैन र हाम्रो नेपाल को यही सरावल गाउँपालिकाको वार्ड नम्बर 2 जावामा रहेको छ। र त्यो तपाईँको हाम्रो यही वृक्ष यदि अन्य ठाउँमा त्यसलाई त्यसको बिरुवा सारेर लगियो भने त्यो फेरि चाहिँ उम्रिँदैन, त्यो बाँच्दैन, त्यो मरेर जान्छ। तर त्यो ठाउँमा जावाको वरिपरि त्यसको के विशेषता रहेछ, तपाईँको खेतीपाती यदि गरेनन् भने तपाईँको आलीहरूमा पुरै खेत पुरै गाउँै जङ्गल भएर जान्छ त्यो त्यसैको कोल वृक्षको। तर त्यहाँ जस्तो तपाईँको सार्वजनिक जग्गा कोठै मन्दिर छ, त्यहाँ ऐतिहासिक इनार छ र ऐतिहासिक त्यहाँ ताल छ।
त्यसैको छेउछाउमा र कोठै मन्दिरभित्र यो कोलवृक्ष रहेको छ। र थुप्रै चाहिँ विदेशीहरू तपाईँको जापानबाट लगायत तपाईँको कोरियाबाट आएर चाहिँ अनुसन्धान गर्ने र त्यसको चाहिँ अवलोकन गर्ने पनि गरेका छन् र खोज अनुसन्धानको एउटा पाटो पनि बनेको छ। त्यसलाई आयुर्वेदको औषधिको जडीबुटीको रूपमा पनि हामीले प्रयोग गर्न सकियो भने त्यो एउटा जडीबुटीको बगैँचै बनाउन सकियो भने भोलि एउटा आयुर्वेद उपचार सम्बन्धी त्यो ठुलो चाहिँ राज्यलाई एउटा सहयोग गर्छ र त्यो ठुलो महत्त्व राख्छ। त्यस कारणले गर्दाखेरि त्यसको संरक्षण प्रवर्धन गर्नु हाम्रो स्थानीय सरकारको दायित्व हो र यहाँ सबैको जिम्मेवारी हो। आफ्नो ठाउँमा त्यस्ता ठाउँहरू थुप्रै छन्, त्यस्तो ठाउँ सम्भावना बोकेका, त्यसलाई संरक्षण गर्ने, प्रवर्धन।